हेलो गाइजहरू, आज चाहिँ हामी चाहिँ अब डिङ्ली घुम्न जान लागेको। अनि प्रदीप सर आउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ म वेट गरेर बसिरहेको हो। म चाहिँ रुमबाट भर्खरै निस्केँ अनि रुमबाट निस्केर पार्कमा आएर बसेको छु। अब त्यही हो, वेट गर्नु पऱ्यो एकछिन। अब गाडीमा आउँदैछन् रास्ताबाट, म चाहिँ भ्यालेटा भएर पार्कमा। अब भ्लग चाहिँ रुमबाट स्टार्टिङ गरौँ भनेदेखि नि रुममा चाहिँ अलिकति हाम्रो एकदम फोहोर छ कि, त्यही भएर आज चाहिँ म बाहिरबाट एकैचोटि भ्लग सुरु गरेको। Let's see जाउँ आजको ट्राभल कस्तो हुन्छ हेर्न जाऊँ गाइजहरू। म चाहिँ हाम्रो प्रदीप सरलाई भेलेटामा चाहिँ कुरिराखेको छु होइन। अब कतिखेर आउनुहुन्छ प्रदीप सर थाहा छैन। अब मेरो घुम्न जाने साथीहरू भाइ एक्लै हो, अरू खासै त्यस्तो कोही छैन, त्यही भएर हो। चाहिँ आज चाहिँ मौसम पनि एकदम सुहाना सुहाना छ, ट्याक्क घाम लागिरहेछ होइन, टुरिस्टहरू घुम्न आइरहेछन् हाम्रो भेलेटामा। सिग्नल चाहिँ खुल्यो। अब प्रदीप सोल्टी पनि यतै कतै आएर बस्नुभएको छ अरे, आइपुग्नु भइसक्यो भन्नुभएको छ। Let's see कता हुनुहुन्छ। अब आज चाहिँ समर भएको भएर चाहिँ मलाई यस्तो भिडियो बनाउनु मन लाग्यो कि। हेरौँ कता छ प्रदीप सर। यो चाहिँ हाम्रो भेलेटाको फाउन्टेन हो, माल्टाको चाहिँ क्यापिटल भनेको यही हो। अब जति पनि नेपालीहरू विदेशीहरू आउँछ सुरुमा फोटो खिच्ने ठाउँ चाहिँ यही हो। सबैजना फोटो खिचेर बसिरहेको छ। किधर छुपके बैठा है मेरा दोस्त, किधर छुप गया हमारा। उधर लास्ट में बैठा हुआ है, लास्ट में बैठा हुआ है। यो चाहिँ बिहान बिहान चाहिँ सबै ड्युटी जानेहरू चाहिँ आएर चाहिँ ब्रेकफास्ट गर्ने ठाउँ हो। बिहान त यहाँनिर त गाडी चढ्ने त पुरा प्याक हुन्छ होइन, ड्युटी जाने मान्छेहरू। यता कुनामा बस्नु भएको रहेछ, सिधा गएर। ओहो प्रदीप सर के हो अनि के छ के छ?
1 hour I'm waiting for you.
1 hour?
तपाईँ यति सेल्फी भिडियो गरेर बाटोको भिडियो गरेर पठाइरहनु तपाईँले।
म 200 वर्ष कुरी तपाईँको लागि।
200 वर्ष त भर्खर के छ?
ठिक छ ठिक छ, एकदम आरामै।
अनि
ल हामी आज हाम्रो कहाँ हो यात्रा गन्तव्य? पनि आइपुग्यो आज चाहिँ। ल अब आशिष भाइ, प्रदीप सर, म घुम्न जाने हो डिङ्ली। आशिष भाइ ठिक छ नि? अब भेलेटाको C2बाट लाग्दो रहेछ गाडी।
यो राम्रो।
को सी जोन, सी र बी। अब चाहिँ रोड क्रस गरेर हामी यताबाट चढ्छौँ।
रोड क्रस गरौँ न, आउनु न। राजासँग हिँड्दा नडराउनु न यार तपाईँहरू यार।
राजा त यार, राजाको ठाउँमा आइसक्यो, डराउनु त पर्छ होला।
यतातिर हो अब होइन, चौन्न लागिरहेको छ यार।
बेला पकाइ त्यो हिँडाइ हाम्रो राजा ऊ तिनजना आइसक्यो त हामी ल ठिक्क भएछ हामी। यहाँबाट आउँदो रहेछ है यो
हामी तिनजना चाहिँ अब गाडी कुरेर बसिरहेको होइन।
सरकारी
अघि 200 वर्ष कुर्यो, अब अहिले गाडी कुरेको ठ्याक्कै 300 वर्ष भइसक्यो। अब खै कहिले आउँछ गाडी होइन पर्छ सर, गाह्रो छ हामीलाई।
हामी दुई प्लेट जाऊँ न त।
अब मेरो त्यो कार किन्नुपर्ने भयो, मैले कार किन्नुपर्ने भयो।
हजुर कार अब ल्याइहाल्नु तपाईँले, खै चाबी कहाँ छोड्नु भएको तपाईँले?
चाबी त अब यस्तो
त्यो चाबी छोड्यो भने जहाँ पनि यार, त्यो मेरो प्लेनको चाबी कहाँ हिँड्छ? उडे उडे गर्छ जहिले नि।
हो,
अनि त्यो फ्रान्स गएर आइसक्यो यार, फ्रान्सबाट फेरि इटाली पुगिसक्यो त। कहाँ पार्क गरे कहाँ पार्क गर्नु?
तपाईँको ड्राइभर कति उच्न परेछ त्यो प्लेनको?
ड्राइभर पाइलटलाई पुरा मिस गर्नु पर्छ।
ल अब त्यही गर्नु पऱ्यो। तपाईँको त्यो प्लेन मगाउनु पऱ्यो है अब। ल गाडी चाहिँ बल्ल आयो।
डेङ्गु
मान्छेहरू चाहिँ टन्नै छ।
यस यस हट्छ कति 72 75जनाको क्याप्सन पानी पर्छ जस्तो छ। मोटो बाबु लाउरे कता यता हो कि यता?
होइन, हामी लास्ट सिटमा बस्नुपर्छ।
तर दामी हुन्छ नि त्यस्ता अब। आज हामी यो कताको साइड हो आज?
आज हाम्रो डिग्लीको साइड हो होइन। यो चाहिँ अब बाटोको भ्यूहरू रावत आइपुग्नु लाग्यो। यो माल्टाको चाहिँ हरेक कुना चाहिँ मलाई एकदम मनपर्छ कि,
यस
हरेक ठाउँ चाहिँ एकदम मिलाएर राखेको छ कि है।
दामी छ हेर्नु।
माल्टाको जुनसुकै कुना पनि एकदम घुम्न लायकै छ कि।
This is a tourist destination in the tourism है,
अब यहाँ चाहिँ अब तरकारी खेतीहरू पनि गरेको रहेछ, कस्तो दामी छ।
सबै चिजको चाहिँ। अहिले हामी कहाँ जाने? डिङ्गले
यहाँ चाहिँ पुरै कस्तो दामी खेती गरेको छ कि उता पुरै टाढाभरि गाउँ खेती, गाउँ खेती, पुरै गाउँ खेती, च्याउ खेती। यो चाहिँ हामी चाहिँ अब रावत भन्ने ठाउँमा आइपुग्यौँ। एउटा चाहिँ यो चाहिँ माल्टाको चाहिँ one of the historical palace हो होइन। पुरै हेर्नु न गाउँदारीहरू यहाँबाट चाहिँ पुरै हाइट कस्तो दामी देखिन्छ कि माल्टाको सिन्सहरू। त्यही हो, यो चाहिँ रावत आइपुग्यो। अब ठ्याक्कै काठमाडौँको थानकोटको उकालो जस्तो छ नि। झरिसक्यो अब गाडीबाट। अब यसो हाम्रो प्रदीप सरलाई साह्रै भोक लाग्यो अरे आज खाना।
नखाइकन आउनु भएको रहेछ प्रदीप सरले, दिनु पऱ्यो। अब त्यही आज टुर चाहिँ अब
एउटा सानो स्पिकर ल्याउनु पर्ने,
के तपाईँलाई रमाइलो लागिरहेछ, गीत गाउँदै हिँड्नु भएको त?
एकदम चिल छ हेर्न, मौसम हेर्न कस्तो दामी छ,
ए मौसम त माल्टाको त 1 नम्बर हो नि त।
है, न जाडो न गर्मी।
माल्टाको जस्तो मौसम कहीँ पनि छैन होला।
अब एउटा सर्ट लगाएको छु, एउटा भेस्ट छ। Wrong way.
Not wrong way, के वे हो।
Keep it clean अरे, मेक it green. गाडी
अब अलिअलि खानको लागि सामानहरू किन्यौँ, जुसहरू। कन्भिनियन्समा नेपाली दाईहरू नै हुनुहुँदो रहेछ।
खाँदै खाँदै सर कति हो कि त्यहाँ पिन? मैले छवटा उस भयो नि त।
ए पिन चाहिने भयो, पिन चाहिने भयो।
हजुर अँ 2 4 6वटा भयो,
ओके पुग्छ यति जुस भयो?
6 2 8। अँ हुन्छ होला। कति पिन
हान्नु न 15 15 हान्नु।
भयो?
कहिलेकाहीँ पैसा बोकेर आयो भने खल्तीबाट झिकेर लैजाने कि कार्ड
भएन भएन।
खल्तीबाट झिकेर लैजाने।
भएन भएन पिन
टोटल कति पैसा भयो?
15 कति 17 कति हुनु? हामी सबै नेपालीलाई यहाँ काम दिइरहेको छ।
ल यति जुस भए पुग्छ पऱ्यो सर तपाईँलाई?
ए अब म लिने मात्रै हो।
होइन दाइ ठिक छ नि त, 17 65 भन्नु होइन त अघि हेर्नु त कति
मैले बिलै काटेको रहेछ, मैले कहाँ खोजिदिनु
हो र?
म झुकेको क्या।
गाह्रो छ पर्छ सर। डिङ्ली आउन त आइयो कि होइन, पुरै यस्तो हावा लाग्यो, चिसो भयो, के हो नि घाम लाग्नु पर्ने भयो नि त, के बादल सादल झाडु लाएर हटाइदिन त।
के भन्छ भने समय सिचुएसनले कहाँ कति फलानालाई कहाँ थाहा हुन्छ। अब भनेको हामी यिनीहरूलाई च्यालेन्ज गर्ने
हो होइन, घाम यसरी लागेन भने त म त ढुङ्गाले हानेर फुटाइदिन्छु नि। कस्तो लाग्छ यस्तो गाउँतिर आयो भने तपाईँलाई कस्तो लाग्छ अरे?
शक्ति आगोतिर लाग्ने त्यो ऊ त माथि छ नि हजुर, के अरे बेलुकी पनि
तपाईँ के यस्तोमा के केराउ चोर्न जान्थ्यो अरे?
यस्तोमा होइन सब।
तर हामी पनि कसम हेर्नु पर्ने सर होइन, काभ्रेमा हुँदाखेरि, काभ्रेमा त्यो बनेपामा बस्दाखेरि केराउ चोर्न जान्थ्यो कि बनेपाको पारी।
हजुर
अहिले त्यो भित्र पार्क हो, यताबाट जाने डिङ्ली।
हामी चाहिँ यता के रे एउटा बोर्ड त किन्नै पर्ने भएछ
पालिन्छ आउँदैन बोल्छ आउँदैन,
है,
किन्नु पऱ्यो नि यार, हामी यत्रो यो माल्टाको धनाढ्य मान्छेहरू होइन,
हेर्नु त
पालिन्छ आउँदैन बोल्छ आउँदैन।
हामी माल्टाको धनाढ्य मान्छेहरू किन्नु परेन पऱ्यो सर,
दामी रहेछ नि।
पऱ्यो सर, माल्टा धनाढ्य मान्छेहरू किन्नु परेन।
हजुर खै
मैले अब त्यो 20 कुपनहरू जम्मा गर्दैछु होइन, सायद अब घडेरी किन्ने पैसा आइपुग्नु हुनु न लाग्यो होला, पहिला एउटा घडेरी किन्छु
म त त्यो टेरी सिंहको के अरे मेरी बासीको डायलग हानौँ कि त्यो भद्रगोलको डायलग हानौँ कि के ए होइ ए होइ भने जस्तो।
होइन, त्यो 20 कुपन नै किन्ने हो एउटा घडेरी त माल्टामा।
कति कलेक्ट भयो भिसिआर।
आज मैले 5 युरोको बेचेँ नि त 3 महिनामा जम्मा गरेर। ल यो पार्कहरू यस्तो खुला मैदानहरू छ।
दामी छ है
इङ्ले
दिल्ली। त्यो हामी सुरु
ट्याक्क पाहाडको गाउँतिर घुम्न आए जस्तो यो चाहिँ ट्याक्कै सुन्तलाको सानो सानो रुखहरू, ए पाहाडतिर जस्तो पर्खालहरू लगाएको छ, जताततै पर्खालहरू छ। जस नेपालतिर नि यस्तै हुन्छ नि त पाहाडहरूमा पर्खालहरू। दुईटा लाउरेहरू हिँडिरहेछन्, आरुको रुख।
Sir, Pradeep sir, Pradeep sir, hello guys. Finally हामी डिङ्ली चाहिँ आइपुग्यो। अघि आइपुगेको थियो, अब एकैछिन भिडियो खिच्न चाहिँ ढिलो भएछ। ल यही हो डिङ्ली आजको डेस्टिनेसन हाम्रो।
Myślałem nad tym. Myślałem nad tym.
अँ त्यो मैले किन्न लगाएको थिएँ अस्ति, कुरा नमिलेर छोडिदिएछु, रेट नमिलेर।
Ja ciebie dokleję.
Pradeep sir कसलाई डिङ्ली
टिङ्ली एकदम राम्रो छ। त्यो आइल्यान्ड चाहिँ अब डेस्टिनेसन बनाउनुपर्छ।
त्यो किन्ने हो हामी,
किन होइन, स्योर भइसक्यो त्यो त हाम्रो फिक्स।
त्यो किनेर हामी रिसोर्ट चलाउनु पर्छ त्यहाँ है। तर आज चाहिँ घाम पनि लागेको छैन, तर आकाश ठुलो होइन, मौसमले चाहिँ च्यालेन्ज दियो। ठिकै छ, पनि मजा भइरहेछ। यो चाहिँ डिङ्ली आएको भनेर मान्छेले थाहा पाउनलाई चाहिँ यो गोलो देखिने गरेर चाहिँ फोटो खिच्छ अरे। अब ठिक छ।
No, io mi compro sempre la valigia perché tengo sia la cartella per il
Pradeep sir कस्तो लाग्यो डिङ्ली?
मलाई त के हो, हाम्रो त ट्रान्सफर भइसक्यो।
यता जाउँ, यता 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 जाउँ, आउनु।
ल बनाउनु नि भिडियो, म हिँडेको भिडियो बनाउनु।
यहाँको झाडी होइन यहाँ।
बाटो यता रहेछ, जुत्ता अनुसार मेरो हिँडाइ रहेछ,
मिले
किनकि ट्रेकिङ जुत्ता हो नि त। बल्ल आज जुत्ता त भनेको थाहा पायो कि जाने भए जाऊ, मायाबाट छोडी नजाऊ,
अब धेरै नसताउ
तिम्रो त्यो चाल
देखेर आज मलाई गीतै आउँदैन,
कस्तो छ भन त।
मिलेन भने यस्तो भइगयो नि त, गीत बिर्सेँ कि।
यो ठाउँमा त यहीँ बस्यो भने पनि चल्दैन।
हेत हामी बस्छु ताकेर आएको कुर्सी यसरी बस्दिने हो त।
यहाँ बस्ने झन् टोलीहरू
अनि जाऊँ त्यहाँबाट सर्लक्क छेउछेउ गएर उता गएर बस्ने हामी।
मलाई पनि छाउको नै चाहिन्छ है। 2 मिनट लेट भएछ र अनुसार हामीले
Pradeep sir good
Very good.
Ashish भाइ।
Double thumbs up.
तर यो डाँडा पनि सबै प्राइभेट प्रपर्टी हेर्नु त, सबै प्राइभेट प्रपर्टी,
हजुर, अब यहाँ त यति आइल्यान्ड भनेको यही त हो नि,
सबै प्राइभेट प्रपर्टी। अँ त्यहाँ जानलाई एलाउ नै छैन कि। ओ त्यहाँ बोर्ड लगाएर राखेको हुन्छ गेट, तर आज चाहिँ गेट खुल्ला रहेछ।
पैसा दिनुपर्छ। कहाँनिर भन्नुभयो?
तल त बाटो खुल्ला रहेछ त्यहाँ।
यस्तो बनाएर रहेछ है। ल बुढी म जाउँ। तल राम्रो यता खुल्ला रहेछ त बाटो। कहाँ थाहा प्राइभेट प्रपर्टी नो इन्ट्री भन्ने थाहा छैन। अलि उतापट्टि यस्तो।
Happy New Year.
Happy new year guys.
Happy New Year.